बाँडिरहेछन् राता कलमहरू मतीले यौवन ढाली ढाली छटपटाएको कुर्नु छैन, नमार प्राण बाँच्नु छ। नरोक सेता कोटहरू हो तिम्राको मूल्य खोज्यौ बिर्सिएर पोथी हो म पोथी हुँ। प्रेम अँगालोमा जोखिने वस्तु होइन है। भित्र पतिका नाताले के जोर्याउनु भो म भन्दिन रिचा तर बन्दकीमा।
अनुसन्धानात्मक कृतिका लागि आजको पुरस्कारका लागि।
मैले धन्यवाद बाहेक अरू केही पनि व्यक्त गर्न सक्ने स्थितिमा छैन, किनभने मलाई मेरा बुवा आमा जसले मलाई जन्म दिनुभयो, म यो पुरस्कार समर्पण गर्न चाहन्छु। मलाई जसले भाषा साहित्यका लागि बाटो डोर्याउनु भयो, मैले यहाँ देखिरहेको छु मेरा गुरु प्राध्यापक डाक्टर गोपाल सर, मेरा गुरु नारायण सर हुनुहुन्न। मलाई भाषा साहित्य, म महेन्द्र बाबु क्याम्पसमा पढ्दाखेरि म गणितको विद्यार्थी, भाषा साहित्यमा पनि भर्ना गरिदिएर भाषा साहित्यतिर कलम चलाउन सिकाउनु भयो। र पछिल्लो चरणमा जुन साँच्चीकै विद्यार्थीका रूपमा नजिकबाट एकदम भाषा साहित्यमा नजिकैबाट डोर्याउने साथी मित्र इन्द्र भण्डारी पनि हुनुहुन्छ। उहाँ र हामी एउटै विद्यार्थी, एउटै कक्षामा सँगै पढ्यौँ। बाँकेमा आइसकेपछि मास्टर डिग्री फर्केर थेसिस गर्ने क्रममा आइसकेपछि बाँकेमा प्रवेश गरिसकेपछि मसँग जोडिनुभएका मेरा अग्रज साहित्यकार व्यक्तित्व हरिप्रसाद तिमिल्सिना, जो बाँके शताब्दी साहित्यको प्रधान सम्पादक पनि हुनुहुन्छ। मेरा अझ आदरणीय व्यक्तित्व जो बाँकेको आख्यानकार, बाँकेको नेपालकै आख्यानकार, बाँकेको विशिष्ट साहित्यकार सनत दाजु हुनुहुन्छ। म सम्पूर्णलाई यो मेरो यो कर्मको आजको पुरस्कारको समर्पण गर्न चाहेँ। मेरा मित्र महानन्द ढकाल सर पनि हुनुहुन्छ, जसले यो मेरो लेख्नका लागि मलाई प्रेरणा दिइरहनु भएको थियो। मैले नाम उच्चारण गर्न भुलेँ भने म क्षमा चाहन्छु। 117 जना मैले भनिसकेको छु। 117 जनाको मैले यहाँ परिचय दिने मौका पाएको छु। यसमा 20 जना प्रमुख स्रष्टाहरू हुनुहुन्छ। साथै यो कृतिलाई, यो लेखनलाई सधैँ सहयोग गर्ने मेरा जीवन सङ्गिनी, मेरो जीवन साथी सीता सुवेदी पनि यहाँ हुनुहुन्छ। उहाँलाई पनि म यो पुरस्कार समर्पित गर्छु। यो कर्मका लागि सहयोग गर्नुहुने सम्पूर्णलाई समर्पित गर्दै मैले अरू केही पनि भन्न चाहिनँ। मैले यसको ऊर्जाबाट बाँकेको शताब्दी साहित्य जस्तै भाषा साहित्यमा अझ लाग्नेछु र अझै कर्म गर्नेछु भन्ने एउटा प्रतिबद्धता समेत जनाएर म यो आज कवि गोष्ठी जस्तै पनि हो, बेसुलो कविता सङ्ग्रहमा एउटा कवि गोष्ठी भन्ने नै शीर्षकको कविता छ। यो कवि गोष्ठी वाचन गर्न चाहन्छु। यहाँहरूको अनुमति लिएँ। विशेष गरी कविता विधामा हामीले भानुभक्तदेखि सम्झिन्छौँ मोतीरामसम्म, मोतीरामदेखि लेखनाथ, लेखनाथपछि हामीले लक्ष्मीप्रसाद, लक्ष्मीप्रसाददेखि उद्धव प्रसाद मिश्र, त्यसपछि आएर हामीले प्रतीकवाद, त्यसपछि गएर प्रयोगवाद, त्यसपछि आएर हामीले समसामयिक, जुन त्यो धारामा जसरी चाहिँ कविता बगेको छ त्यही प्रवृत्तिलाई थोरै कवि गोष्ठीमा कवि 1, कवि 2, कवि 3, कवि 3, कवि 5सम्म मैले पुर्याएर त्यही प्रवृत्तिका के के रचनाहरू, छोटा छोटा रचनाहरू मैले अहिलेको कवि गोष्ठीमै भएको भरे कवि गोष्ठीभित्रका कविहरूको कविता वाचन गर्न चाहेँ। कवि गोष्ठी, यसमा मैले परिचय भनेको छु। मलाई लाग्थ्यो कवि गोष्ठीमा आउनेहरू जानेहरू उस्तै होला। मलाई लाग्थ्यो कवि गोष्ठीमा आउनेहरू जानेहरू उस्तै होलान्, जस्तो 5 तारे होटलमा गाडका सलाम खाएर नाथ्री फुलाएका साँडे झैँ, जस्तो 5 तारे होटलमा गाडका सलाम खाएर नाथ्री फुलाएका साँडे झैँ वा तोरीबारीमा मदान्ध भएका कात्तिके डाँगाहरू झैँ मलाई लाग्थ्यो उनीहरू यहाँ सत्ताका पुजारीहरू झैँ देवत्व निर्माणका अभियन्ता भएर आउनेछन्। मलाई लाग्थ्यो उनीहरू यहाँ विपक्ष झैँ आलोचक भएर आउनेछन्। तर यस पटकको कवि गोष्ठीमा उनीहरू स्रष्टा भएर, द्रष्टा भएर कविताहरूमा पोतिदिएका छन् जीवनका रङ्गहरू। कवि एक, विवरण। आत्मा राई।
बाँचेर वाक्य कति कण्डिकामा, सारेर रिचा तर बन्दकीमा, म व्यास भन्दै कवि रूप धर्छ, आत्मा हराई कविता रुँदैछ। ऐचो र पैँचो चलनै हरायो, मनुष्य सारा धनमै रमायो, हावा र पानी पनि किन्नु पर्छ, आत्मा हराई रमिता रुँदैछ। माता पिताका सपना जलाई, न दिन हाँस्यो न सुखै पलाई, संसार मेरो जलकुम्बी ढाक्छ, आत्मा हराई सरिता रुँदैछ। आमा र दिदी मधुमानुषीका, छात्रा र सङ्गी सहगामिनीका, शरीर नापी रचना हुँदैछ, आत्मा हराई सविता रुँदैछ। भूकम्प कस्तो थलहल्लिएको, बाढी र पहिरो सलहै बगेको, कोभिड ढाक्यो जगतै छुँदैछ, आत्मा हराई भविता रुँदैछ। मोतीराम काल श्रृङ्गारिक छ। हामी मोतीराम काल भन्दा बित्तिकै श्रृङ्गारिक कविता हो, गजलकै शैलीमा मैले लेखेको छु। छुच्चा ती हातले, यसलाई अन्यथा नलिदिनु होला, किनकि मैले यो कविताको धारलाई बोकेर कविता लेखेको छु। भो म भन्दिनँ, कवि दुई। छुच्चा ती हातले के खोज्याउन् भो म भन्दिनँ, छुच्चा ती हातले के खोज्याउन् भो म भन्दिनँ, ती लाल ओठले के रोज्याउन् भो म भन्दिनँ। खै किन परेली साउती लाउँछन् मनसँग, खै किन परेली साउती लाउँछन् मनसँग, वैशालु बातले के चोर्याउन् भो म भन्दिनँ, छुच्चा ती हातले के खोज्याउन् भो म भन्दिनँ। पाउजू बाला झुम्का शिरबन्दी र घुम्टोभित्र, पाउजू बाला झुम्का शिरबन्दी र घुम्टोभित्र, पतिका नाताले के जोर्याउन् भो म भन्दिनँ, छुच्चा ती हातले के खोज्याउन् भो म भन्दिनँ। लाली सिन्दुरले हो कि रातै छ तन्ना मेरो, लाली सिन्दुरले हो कि रातै छ तन्ना मेरो, मातेको उल्काले के खोर्याउन् भो म भन्दिनँ, छुच्चा ती हातले के खोज्याउन् भो म भन्दिनँ, ती लाल ओठले के रोज्याउन् भो म भन्दिनँ। मोतीराम काल, श्रृङ्गारिक धारा, कवि दुई। अब त्यसको प्रतिवादमा आउँछन् फेरि कवि तिन। प्राण बनोस् साहित्यलाई पनि अलिकति हामी सुक्ति सिन्धुको युद्ध हेरेकै छौँ, भाषिक साहित्यिक युद्ध। जोसमा कविले पाना, जोसमा कविले पाना भरिदिन्छ कला जति, जोसमा कविले पाना भरिदिन्छ कला जति, उदाङ्गो छ पना कस्तो गाउँदैमा गला कति, गाउँदैन गला कति। जोसमा कविले पाना भरिदिन्छ कला जति, उदाङ्गो छ पना कस्तो गाउँदैन गला कति। माया प्रेमले अगालोमा जोखिने वस्तु होइन है, माया प्रेम अँगालोमा जोखिने वस्तु होइन है, बिस्ताराका कहानीले साहित्य लेखिँदैन है। अब सिंगार रसको विरुद्धमा, माया प्रेम अँगालोमा जोखिने वस्तु होइन है, बिस्ताराका कहानीले साहित्य लेखिँदैन है। कविका रचना राम्रा सद्भावना मिसाउँदा, सुगन्ध सुन म जस्तो मधुमास मिलाउँदा, नबनुन् सिर्जना हाम्रा अपराधी समाजमा, नबनुन् सिर्जना हाम्रा अपराधी समाजमा, बनोस् प्राण नयाँ दीप माधुर्य शुभकामना। कवि तिन चारमा अब स्वच्छन्दवादी आउँछन्, लक्ष्मीप्रसाद देवकोटा। सम्झ्यौँ हामी पनि यहाँ कवि स्वच्छन्दवादी पनि हाम्रा बाँकेमा देखिन्छन्, प्रगतिवादी पनि देखिन्छन्, अघिमा सिँगारी पनि देखिन्छन्। त्यो पनि मैले यहाँ त्यही भएर सङ्केत गर्न खोजेको हो। म पोथी हुँ भन्ने कविता कवि चार हो। म पोथी हुँ कोमल कपासे, हो म पोथी हुँ कोमल कपासे, यी कपासे अङ्गहरू छोरीको वस्त्र, छोराको सिरक र लोग्नेको बिस्तारा बनेर। सुमित्रा म्याडम, म पोथी हुँ, हो म पोथी हुँ कोमल कपासे, यी कपासे अङ्गहरू छोरीका वस्त्र, छोराको सिरक र लोग्नेको बिस्तारा बनेर न्यानो पोती दिन्छन् कर्तव्यहरूमा। तिमीले निधारको मूल्य खोज्यौ मानन्द सर, तिमीले निधारको मूल्य खोज्यौ बिर्स्यौ पैताला, तिमीले अम्फोराको मूल्य खोज्यौ बिर्स्यौ गाग्री, तिमीले शब्दको मूल्य खोज्यौ, तिमीले शब्दको मूल्य खोज्यौ बिर्सिएर भाव, तिमीले भालेको मूल्य खोज्यौ बिर्सिएर पोथी, हो म पोथी हुँ, तिमी चोलामा बाँचेका म चित्तमा। कवि 5, अब प्रगतिवादी युद्ध प्रसाद मिश्र लगायत भन्छु मैले। नसम्झ हामी मुर्दा हौँ, नसम्झ हामी मुर्दा हौँ। बैरीका बाँसुरी बजाएर प्रयोगशालामा बाँडिरहेछन् राता कलमहरू। कृपया राता कलम चलाउनेहरू हुनुहुन्छ भने क्षमा चाहन्छु। बैरीका बाँसुरी बजाएर प्रयोगशालामा बाँडिरहेछन् राता कलमहरू, नागरिकता र जिन्दाबादका प्लेकार्डहरू सडक तताइरहेछन् सीमापारी। हजुर सर, बाँडिरहेछन् राता कलमहरू, नागरिकता र जिन्दाबादका प्लेकार्डहरू सडक तताइरहेछन् सीमापारी। राता कलमहरू हो, राता कलमहरू हो, नसम्झ हामी मुर्दा हौँ, सधैँका मुर्दा। आमाको चिरहरणका बेला मुख दर्शक बन्ने वैधशालाका मुर्दा छोरा। नरोक सेता कोटहरू, कोही डाक्टर हुनुहुन्छ भने सरी,
डाक्टर भर्खर आउनुभएको
नरोक सेता कोटहरू हो तिम्रा किडनी चोर्ने औजारहरू, नरोक काला कोटहरू, कोही वकिल हुनुहुन्छ भने सरी,
काला कोट ओहो यहाँ छ।
नरोक काला कोटहरू हो तिमीले चढाएका सुलीहरू, नरोक घोडमुखे पाठशालाहरू, तिमीले खोसेका हथौडा र हँसियाहरू, सबै सबै क्रान्तिका पङ्ख जोडिरहेछन् सपनाको देशमा। कवि 5ले। कवि 6, अलि प्रयोगवादी कवि, हाम्रो के अरे लेखरलाई सम्झेँ मैले, अगोचर यात्री। प्रयोगवादी कवि 2017देखि प्रारम्भ यो नेपाली साहित्यमा देखिएको हो। मोहन कोइरालालाई सम्झेँ।
फर्सिया जरा।
दन्ते कथामा वर्णित राजकुमारको अगोचर लौरो झैँ, दन्ते कथामा वर्णित राजकुमारको अगोचर लौरो झैँ ताण्डवी नृत्यमा आजभोलि ऊ ड्र्यागन, कन्ट्रा, साम्बा, भाङ्गा र झ्याउरेमा विश्व भ्रमणमा छ। अगोचर यात्री। दन्ते कथामा वर्णित राजकुमारको अगोचर लौरो झैँ ताण्डवी नृत्यमा आजभोलि ऊ ड्र्यागन, कन्ट्रा, साम्बा, भाङ्गा र झ्याउरेमा विश्व भ्रमणमा छ। उसका भ्रमणका वीर गाथाहरू सुहान्द गाइरहेछन्। व्यासका कलम कोर्दैनन् महाकाव्य, पृथ्वी ठप्प छ। शास्त्र र अस्त्र को नाच्छ वायुकम्प गुफा पसेर। बद्री सर, शास्त्र र अस्त्र को नाच्छ वायुकम्प गुफा पसेर। कुबेरका पैसा चित्कार छोडिरहेछन् बन्दाबन्दीमा। न योगी न भोगी अल्झिए दोबाटोमा छैन चिकित्सा। अब प्रतिवाद कवि 7 सुसाइड नोट, सरी कवि 7 यो विसङ्गतिवादी सुसाइड नोट हो, यो सुसाइड नोट हो, खै किन इन्द्र सर, हो यो सुसाइड नोट हो, खै किन पला दिन महिना वर्षहरू बनोस् सुन्दा रहेनछन्, बनोस् सुन्दा रहेनछन्, मन्दिर मस्जिद गुम्बा र चर्चहरू बोल्दा रहेनछन्। जिन्दगीबाट हारेका अपूर्ण मान्छेसँग हो म अपूर्ण मन मस्तिष्क गुमाएको अपूर्ण मान्छे। अब मेरी आमाले कोख छामी छामी भत्काइएको हेर्नु छैन मलाई। अब मेरी आमाले कोख छामी छामी भक्कानिएको हेर्नु छैन मलाई। मेरा बाले कुरकुरो हानी हानी बरबराएको सुन्नु छैन मलाई। मेरी श्रीमतीले यौवन ढाली ढाली छटपटाएको कुर्नु छैन मलाई। यी छिमेका खुट्टाहरू पेटका छर्राहरू गनी गनी युद्धका सपनाहरू बल्झाएर रुनु छैन मलाई। हो यो सुसाइड नोट हो। यस बखत जिन्दगीका जोड घटाउ कसैले गर्नु पर्दैन, न मैले न अरूले। नेपाली कवितामा यसको विरुद्धमा फेरि अस्तित्ववादी धार देखिन्छ। अर्को कवि 8 आए, नमार प्राण बाँच्नु छ, नमार प्राण बाँच्नु छ। दुखै छ भाग जिन्दगी, दुखै छ भाग जिन्दगी, बुझेर कर्म गर्नु छ। दुखै छ भाग जिन्दगी, बुझेर कर्म गर्नु छ। मुसुक्क हाँस मानवी, हिमाल तुल्य खट्नु छ। उठेर राख वीरता, डटेर युद्ध लड्नु छ। मरेर जित्छ प्रेमको, समुद्रमाथि तर्नु छ। हराई बाँच अस्मिता, हराई बाज अस्मिता कटाई प्वाख पोल्नु छ, नठान ज्यान सिद्धियो धुरा बनेर बोल्नु छ, जुनी जुनी छ आयु यो खुसी भएर नाच्नु छ, गला धसेर जीवन नमार प्राण बाँच्नु छ। अब नेपाली साहित्यमा कवि 9, अन्तिम कवि प्रकृतवाद। यो श्रृङ्गार भन्दा नि अलि प्रकृतवाद भन्दा बित्तिकै यहाँहरूले बुझ्नुभयो। इन्द्र सर, मैले हजुरको नाम उच्चारण गरेँ। म 9 महिनासम्म हुर्किएको घर, मेरी आमाको पाठेघर कुहिएर फतफती झरेपछि रगतका चोप्टाहरू टाला कोचेर यौनीमा भर्ना गरिदिए आमालाई अस्पतालमा भर्ना भएर म 9 महिनासम्म हुर्किएको घर, मेरी आमाको पाठेघर कुहिएर फतफती झरेपछि रगतका चोप्टाहरू टाला कोचेर यौनीमा भर्ना गरिदिए आमालाई अस्पतालमा भर्ना भएर म भर्ना भएदेखि आमा निदाउँछिन्, भर्ना भएदेखि आमा निदाउँछिन्, म बिउजन्छु, आमा हाँस्छिन्, म रुन्छु, आमा रवाफमा छिन्, म दबाबमा, किनकि प्रत्येक दिन मेरा पट्यौला जत्रा छाती निचोरेर डाक्टर, किनकि प्रत्येक दिन मेरा पट्यौला जत्रा छाती निचोरेर डाक्टर आमाको यौनी सफा गर्छ। प्रत्येक दिन मेरो जिब्रो र ओठ निचोरेर गिथोलेर डाक्टर, प्रत्येक दिन मेरो जिब्रो र ओठ गिथोलेर डाक्टर आमाको औषधि गर्छ। प्रत्येक दिन मेरो यौनीको गहिराई नापेर डाक्टर आमाको पाठेघर सफा गर्छ। अहिले आमाको यौनी सुकेको छ, मेरो फुकेको।
यहाँ त बालकको डाक्टर हुनुहुन्छ।
अब 9वटा कवि निष्कर्ष। आजको कवि गोष्ठीमा कविहरू कविताका धार साँधेर देश बोकेका छन् श्रीका बाणीहरूमा। धन्यवाद।
धन्यवाद
त्यो किताब यता हेर्न पाइन्छ कि पाइँदैन?
ईश्वरी प्रसाद रिजाल सरलाई उहाँका दमदार कविताका लागि।
पुरानै बेसुरो हो।